मिडिया अथवा अरू कुनै प्रोफेसन या समाज, परिवार होइन, देश जे भने पनि यो एउटै हो। समाज यो सबै समाजको प्रतिनिधित्व मिडियामा हुने हो होइन। अनि त्यसपछि फेरि मिडियामा जे जे कुराहरू आउँछ त्यसले समाजलाई गाइड गर्ने हो, एकदमै अन्तर्निहित एक आपसमा जोडिएको जस्तो हो। त्यही भएर हाम्रो समाज, हाम्रो संरचना र हामीले काम गर्ने संस्था, हामीले राजनीति गरिरहेको संस्थाहरू अथवा पोलिटिकल पार्टिज, यो सबै कुराहरू चाहिँ हाम्रो समाजबाटै गाइडेड छन्। उस्तै उस्तै लाग्छ। जस्तो हेर्दाखेरि हाम्रो सरकारी संयन्त्रमा महिला सहभागिता एकदम निजामती कर्मचारीहरूमा अहिले बढेर गएको छ, तर कम छ होइन। अनि सेना प्रहरीमा महिला सहभागिता कम छ, त्यसपछि मिडियामा कम छ। यो सबै किन कम छ भन्दाखेरि हाम्रो समाजको यो उत्पादन हो क्या, हाम्रो समाजले यसलाई गाइड गरेको हो। त्यो भनेको हाम्रो सोच नै महिलाका निमित्त अथवा हाम्रो शिक्षा, हाम्रो चेतना महिलाको लागि कहिले पनि अनुकूल भएन होइन। अब पछिल्लो समयमा जब अलिअलि सहज हुँदै हुँदै आयो, त्यसका पछाडि फेरि अरू थुप्रै ब्यारियर्स त्यहाँ खडा भए। त्यो भएको भएर यो सबै ठाउँमा विभेद हुनुको पछाडि त्यो मैले बारम्बार भन्दै नै आएको छु, कुनै पुरुष अथवा कोही व्यक्ति भन्दा पनि हामीले सोच्ने सोच, हाम्रो संरचना, हामीले भोग्दै आएको समाज नै मुख्य जिम्मेवार हुन्। र यो सबै कुरालाई जिम्मेवार बनाउन चाहिँ हाम्रो परम्परा उहिलेदेखि चाहिँ हामीले कस्तो कुरालाई चाहिँ प्र्याक्टिस गर्दै गर्दै आयौँ त भन्ने कुराले चाहिँ निर्धारण गर्ने हो। जस्तो त्यसलाई पनि अब हामीले कसरी लिने भन्ने कुरा हो होइन। जस्तो हामी जस्तो खालको देशमा छौँ, हामी त भर्खरै गरिब मुलुकबाट विकासोन्मुख हुँदै हुँदै न अगाडि बढिराखेका छौँ। हामीमा जुन खालको अभाव छ, जस्तो खालको हामीमा चेतना छ, त्यो कुराले गाइड गर्ने हो नि त। हामी त यति धेरै दुर्भाग्यपूर्ण हाम्रो जीवनशैली छ, हामी त्यसरी बाँचेका छौँ। हामीलाई त हात धुन पनि, साबुन पानीले हात धुन पनि र चुनावमा भोट यसरी हाल्नुपर्छ पनि भनेर सिकाउने त डलरहरूले नै हो नि त, प्रोजेक्टहरूले नै हो होइन। त्यसो गर्नेहरूले चाहिँ अब त्यो अरू कुराहरू चेतना पनि अब हाम्रोभन्दा पहिला नै पश्चिमाहरूको भयो होइन। त्यो मान्छेको उनीहरू चेतनशील हुँदै हुँदै गए, उनीहरूलाई चाहिँ धेरै कुरा थाहा हुँदै गयो। त्यो फेरि मान्छेको त मानवीय गुणै हो नि, मैले थाहा पाएको कुरा, मैले जानेको कुरा तपाईँलाई सिकाउने, तपाईँले जानेको अर्कोलाई सिकाउने। फेरि ज्ञान भनेको त यो च्यानलै होला नि त होइन। त्यो नलेज भनेको त माथिबाट तल अथवा यहाँबाट पर अथवा वरबाट पर, दायाँबाट बायाँ जसरी बग्छ त्यो त नलेज बगेको हो। त्यो बग्दाखेरि अब उनीहरूको डलर त्यो त्यही भएर त्यो एकदमै डलरवादी, तिमीहरू डलर यो भन्ने कुरा चाहिँ वाहियातै हो। तर हामीले स्वीकार्ने के हो भने हामीलाई त सानो सानो कुरा, छोरालाई स्कुल पठाउनुपर्छ, छोरीलाई स्कुल पठाउनुपर्छ, सँगसँगै पढाउनुपर्छ भन्ने कुराहरू पनि हामी त प्रोजेक्टहरू आएर उनीहरूले सिकाएर अनि बल्ल इम्प्लिमेन्ट गर्दै गर्दै गएको हो। अनि हामीलाई अहिले तिमीहरू डलरवादी, मलाई त त्यस्तो खालको आक्षेप लाउँदैनन्, किनभने म एनजिओ आइएनजिओमा कामै गर्दिनँ। अरूलाई पनि काम नगर्ने महिलाहरूलाई पनि त्यस्तो गरेको मैले देख्छु होइन। त्यसो भन्नेहरू पनि जस्तो अहिले ठाउँमा पुगेका महिलाहरू छन् नि, उनीहरूलाई फेरि महिलालाई चाहिँ नेतृत्वमा अगाडि बढाउनुपर्छ है, महिला नेतृत्व, महिला सहभागिता हुनुपर्छ है भनेर उनीहरूको पार्टीमा अथवा उनीहरूको गाउँमा त्यो समाजमा चेतना दिनेहरू फेरि डलरवादी नै थिए होला नि त। भनेको त्यो उत्पादन चाहिँ त्यसरी नै हुने हो। जस्तो यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ त्यसरी जाने हुँदाखेरि भएको यो चाहिँ नलेज बाँड्दाखेरि भएको कुरा हो। तर त्यसलाई चाहिँ अब भनिदिन सजिलो हुन्छ, अर्काको आरोप लाउन सजिलो हुन्छ नि त सबभन्दा हामीलाई त होइन र। होइन, यस्तो हो यो त्यो हाम्रो सोचले, हाम्रो संरचनाले र हामीले लिँदै आएको शिक्षा, जस्तो हामी सानो हुँदाखेरि हामीले सबैभन्दा पहिले के थाहा पायौँ त भन्दाखेरि अब मैले मेरो कुरा गर्दा स्वस्थानी थाहा पाएँ होइन। स्वस्थानीमा त आमा व्रत बस्नुहुन्थ्यो, मेरै आमा पनि व्रत बस्नुहुन्थ्यो। हामी दाइ भाइ म, भाइ त सानै थियो, दाइ म अरू हामी पालै पालो स्वस्थानीका कथाहरू पढ्थ्यौँ, रोटी बाँडिन्थ्यो।
भए छोरालाई, जेठो छोरालाई, जेठो छोरा नभए कान्छो छोरालाई, त्यो पनि छैन भने मित छोरालाई भन्ने हुन्थ्यो नि त। छोरीलाई भन्ने त त्यहाँ छँदै छैन नि त। त्यो कुरा मेरी आमाले त्यही सिक्दा अब त्यसैलाई आफ्नो त्यो हुन्छ नि आदर्श नै आमाले स्वस्थानीलाई मानिराख्नु भएको छ अथवा रामायणलाई मानिराख्नु भएको छ।
आदर्श
हाम्रो गाउँमा जस्तो जब रामायण देखाउन जान्थे हाम्रो गाउँको नजिकैको मन्दिरमा मान्छेहरू होइन, म्याग्दीमा, त्यो हजुरआमाहरू त्यो कलाकारहरूलाई गएर घप्लकै ढोक्नुहुन्थ्यो होइन।
म्याग्दीमा
अनि हाम्रोमा जब टिभी जान थाल्यो, टिभीहरूमा रामायण आउन थाल्यो, अब सीताको अग्नि परीक्षा ल्याएको कुराहरू त्यहाँ हुन्थे भनेको धर्म कर्मका कुराहरू असाध्यै धेरै हुन्थ्यो एउटा होइन। अर्को चाहिँ हाम्रो समाजै परम्परा नभए हजुरबुवाले के गर्नुभयो, फेरि हजुरआमाले के गर्नुभयो, आमाले के गर्नुभयो, त्यसपछि मेरो पुस्तामा के भयो त मेरो छोरीको पुस्तामा के हुन्छ, त्यो यो नलेज भन्ने कुरा चाहिँ त्यो एकैचोटि हुने होइन, फेरि बाई प्रोसेस नै हुने कुराहरू हो। त्यो चाहिँ अहिले हुँदै हुँदै गएको होला।
तपाईँले यसो भनिरहँदाखेरि ठ्याक्कै म यदि तथाकथित सनातनी अथवा हिन्दू धर्म अथवा कुनै धर्मको मत सम्प्रदायको हुन्थेँ भने तपाईँलाई म आरोप लगाउन सक्छु कि तपाईँ धर्ममाथि प्रहार गर्दै हुनुहुन्छ कि महिला अधिकार गर्दा किन तपाईँ हाम्रो धर्ममाथि प्रहार गरे भनेर कसैले सोध्ला तपाईँलाई?
होइन, सोध्न पाइन्छ। जस्तो कस्तो भने म जो जहाँ बसेको छ, जो जहाँ हुर्किएको छ, जसले जुन कुराको महसुस गरिराखेको छ होइन, त्यहीँ क्वेसन उठाउने हो, त्यहीँ नै भन्ने हो नि त। अब म अहिले यहाँ बसिराखेको छु, अब मलाई त मुस्लिम कम्युनिटीमा कस्तो हुन्छ भन्ने कुरा त मैले देखेर मात्रै थाहा पाउने हो नि त, मैले भोगेको त छैन होइन। अथवा अर्को कम्युनिटीमा कस्तो हुन्छ त, इसाई धर्म मान्ने ठाउँमा कस्तो हुन्छ त्यो पनि मैले पढेर मात्रै थाहा पाउने हो। हिन्दू धर्ममा कस्तो हुन्छ यो हाम्रो धर्मले, हाम्रो संस्कार, मैले धर्म मात्रै भनेको छैन, हाम्रो संस्कारले, हाम्रो कल्चरले, हाम्रो परम्पराले हामीलाई चाहिँ कसरी गाइड गरिराखेको छ भन्ने कुरा त त्यही धर्म मान्दै मान्दै आएको परिवारमा हुर्किएको म जस्तो छोरी बाहेक अरू कसले भन्न सक्छ त नि हाम्रो पीडा होइन।
अनि सँगै पीडित त तपाईँ नै हो फेरि।
त्यहाँको पीडित भने पनि पीडा लिनेहरू पनि त्यहीँ, दिनेहरू पनि त्यहीँ, क्वेसन गर्नुपर्ने पनि त्यही ठाउँलाई, अनि को आएर क्वेसन उठाइदिन्छ त नि?
भनेपछि त्यो क्रिस्चियनले आएर उठाइन्छ त,
त अर्काले उठाइदिन्न अथवा अरूले उठाइदियो भने पनि त्यो अब डलर हुने होला होइन, अथवा त्यो प्राकृतिक नहुने होला।
त्यो जेन्युन हुँदैन।
हाम्रो कुरा त हामीले भोगेको कुरा त हामी मजाले भन्न सक्छौँ नि त। अनि भन्न सक्ने बेलामा आएर भन्ने हुँदा त मैले मेरै धर्मलाई, मेरै परिवारभित्रको वातावरणलाई, मेरै अफिसको वातावरणलाई क्वेसन नगरेर त्यो बाहिर बाहिर गऱ्यो भने त म बेकारमा, यो बेकारमा क्वेसन मात्रै हो कि त्यो खासमा।
त्यसो भने तपाईँले ठ्याक्कै भनेको कुरा चाहिँ कहाँ जोडियो भने, त्यसो भने हाम्रो समाजमा प्रश्न गर्ने चेतना आवश्यक रहेछ कि जुनसुकै विभेदको बारेमा पनि। म सही छु त मैले भनेको कुरो?
हो, तपाईँ एकदमै सही हुनुहुन्छ र म एकदम 100% तपाईँलाई तपाईँको कुरामा समर्थन पनि जनाउँछु। र मैले बारम्बार भनेको भन्ने कुरा चाहिँ हामीले अझ विशेष गरी हामी महिलाले होइन, मार्च 8 सन्दर्भमा यो कुरा हुने हुँदा अथवा अझै हामी काम गरिराख्ने महिलाले अथवा गृहिणीले अथवा हामी जुन ठाउँमा छौँ जोसुकै महिलाले हामीले दुईवटा कुरा गर्नै पर्छ। एउटा त हामीले क्वेसन उठाउनुपर्छ, प्रश्न गर्नुपर्छ होइन। प्रश्न गरेपछि मात्रै त्यसको जवाफ पाइन्छ, या जवाफ पाइएन भने पनि त्यो जवाफ हुन्छ क्या। यो कसैले हामीलाई इग्नोर गर्यो भने पनि त्यो इग्नोरै पनि हाम्रो लागि जवाफ हो क्या। त्यसपछि हामीले के गर्ने, थप प्रश्न गर्ने कि विद्रोह गर्ने, त्यसपछि हाम्रो अर्को चरण आउँछ नि त, अथवा असहमति जनाउने। त्यही भएर सुरुमा चाहिँ प्रश्न गरौँ, जे भए पनि यो किन भयो त, हाम्रो लागि किन यस्तो भइराखेको छ, अर्कोलाई किन भइराखेको छैन, या अर्कोलाई त्यति धेरै चिज भइराखेको छ हामीलाई किन भएको छैन, घरमै पनि दाइलाई त्यस्तो किन छ, भाइलाई किन त्यस्तो छ, मलाई किन छैन भनेर छोरीले क्वेसन गरौँ, बुहारीले क्वेसन गरौँ होइन। अफिसमा काम गर्दा त्यो सहकर्मीलाई त्यस्तो छ, मलाई किन छैन त, यदि छैन भने हामीले क्वेसन गरौँ। अनि हामीले क्वेसन गर्दाखेरि के जवाफ आउँछ, त्यसपछि पो अनि हाम्रो फर्दर बाटो तय हुन्छ नि त।
Very good. क्वेसनसँगै फेरि म अर्को तपाईँलाई के क्वेसन गर्न चाहेँ भने, प्रति प्रश्न गर्न चाहेँ भने, प्रश्न गर्दा मान्छे के भन्छन् भने भाइसँग दाइसँग अंशको दाबी गर्दाखेरि समाज बर्बाद हुन्छ, भाँडिन्छ, यो भाँडिने भन्ने प्रश्न बडो जटिल अर्को छ कि अधिकारको कुरा गर्दा बर्बाद हुन्छ हाम्रो, शान्त रहिरहेको कति राम्रो छ हाम्रो देश, शान्त गौतम बुद्धको देश बर्बादै बनाए भाँड्न आँटे भन्छन् कि त्यो भाँड्न आँटे भन्नेमा चाहिँ तपाईँको उत्तर के हुन्छ?
यो जस्तो यस्तो यो कसैले कसैलाई भाँड्ने पनि होइन, दाइ भाइसँग महिलाले माग्ने पनि होइन, दाइ पुरुषसँग महिलाले भनौँ न, दाइ भाइसँग भन्दा पनि होइन, किनभने श्रीमानसँग पनि हुनसक्छ, बाउसँग हुनसक्छ होइन, दाजुभाइसँग हुनसक्छ, माग्ने पनि होइन। यो त बनी बनाऊ चिज हो नि त, आएको चिज हो नि त। जन्मिँदाखेरि दाइ पनि त्यसै गरी जन्मेको हो, बहिनी पनि त्यसै गरी जन्मिया हो, भाइ पनि त्यसै गरी जन्मिया हो, दिदी पनि त्यसै गरी जन्मेको हो होइन। जन्मिँदाखेरि एउटै प्रोसेसबाट जन्मेका छन्, खाँदाखेरि एकै ठाउँमा जुठो आटो पिठो जे हुन्छ जसरी खाएर हुर्केका छन्। त्यो बढ्दै बढ्दै जाँदाखेरि विभेदको शिकार किन हुनुपर्ने त होइन? यदि अब उसले त्यही भएर यो माग्ने, यसले उसलाई दिने, त्यसले त्यसलाई दिने भन्दा पनि यो त समग्रमा यो दाइका विरुद्ध बहिनीको या बहिनीका विरुद्ध दाइको या श्रीमानका विरुद्ध श्रीमतीको यो लडाइँ नै होइन क्या। यो लडाइँ चाहिँ समग्रमा त्यो हाम्रो पितृसत्तात्मक जुन सोच छ त्यसका विरुद्धमा हो। र त्यो सोच कहिलेकाहीँ आमामा पनि हुन्छ, कहिलेकाहीँ बाउमा पनि हुन्छ, कहिले बाउ आमामा नभएको सोच छोरीमा आएको अर्को पुस्तामा हुनसक्छ होइन। त्यही भएर सोचका विरुद्धको लडाइँ हो, यो सोच परिवर्तन गर्ने लडाइँ हो।
त्यो लडाइँलाई चाहिँ भाँड्ने भन्छन् कि तिमीहरूले भाँड्यौ, बर्बाद छिठीको भइरहेको थियो, चुपो लागेर चाहिँ के अरे दाइले सम्पत्तिमा ऊ उपभोग गरिरहेको थियो, बहिनीले जब तपाईँलाई घरमै बिहा नगरी बसी अथवा के गरी भने अब भाँडी यसले घर भाँड्ने भई बर्बाद हो भन्छन् कि। त्यसमा चाहिँ तपाईँको तर्क के हुन्छ?
त्यसमा अब यही हो, यो
त्यो भाँडिएको हो कि होइन?
त्यो त्यसलाई कसरी
कि अन्यायले सय बस्नु चाहिँ शान्ति हो अथवा शान्तिको एउटा परिभाषा छ नि त, चुप्पो लाएर बस्नुपर्छ।
होइन शान्ति, अब शान्ति केलाई भन्ने त, अब चुपचाप बसेर होइन, चुपचापै बसेर केही पनि नगरिकन काहीँ कतै कुनै आवाजै आउँदैन, आवाजै नआउने खालको शान्ति चाहिएको हो भने त अब त्यो पनि होला, अब चुपै लागेर बस्ने होला होइन। तर त्यो आफूलाई हुनुपर्ने चिज यो हुनुपर्छ भनेर जायज कुरा उठाउँदाखेरि त्यसलाई भाँडेको जसले भन्छ त्यो भाँडेको भन्ने मान्छे अथवा भन्ने समाज या भन्ने संस्था अथवा भन्ने संरचना, जुन संरचनाले हामीलाई यसले भाँड्यो भनेर भन्छ नि, त्यसमा खराबी छ। र जसले भाँड्यो भन्छ उसलाई चाहिँ हामीले फेरि एजुकेट गर्न जरुरी छ क्या, उसलाई हामीले फेरि शिक्षा दिनु पर्यो, चेतना दिनु पर्यो, अथवा उसलाई परिवर्तन, उसलाई ऊ चेन्ज हुने खालको माहौल हामीले नै बनाउनु पर्छ। भाँड्यो भन्नेहरूको दोष होइन, त्यो संरचनाकै दोष हो। उनीहरू अब छोरीलाई सधैँ बिहे गरेर अब काठमाडौँ अथवा सहरमा छ भने गाडीमा चढाएर, गाउँतिर छ भने डोलीमा चढाएर पठाउने गरेको छ नि त होइन। अब त्यो क्रममा भङ्ग भयो, त्यो के भन्छ नि क्रम भङ्ग त एउटा के सिलसिलाको चाहिँ टुट्यो, सिलसिला टुटेपछि यो सिलसिला त टुट्यो, हाम्रो त यस्तो खालको परिवार थिएन, अब यहाँ त नयाँ खालको हुने भयो, बिहा नगरी के छोरीसँगै हुने भए अथवा डिभोर्स गरेर आएकी छोरीसँगै हुने भयो, यसलाई पनि राख्नु पर्यो। अब दसैँ चाडपर्वमा ज्वाइँ पनि हुन्न, कोही हुन्न, अब यो यही घरको यो भाले बन्न सक्छ होइन, यसले शासन गर्न सक्छ।
त्रास,
त्रास, त्यो त्रासले गर्दाखेरि चाहिँ उनीहरूको त्यो भनेको त्यो समाज, यो संरचना, यो परिवार केही पनि भाँडिएको होइन क्या, मन हुडल्लिएको भन्छ नि, त्यो मन भाँडिएको हो। त्यो मन अब ज्ञान अज्ञानको परिभाषा कसरी गर्ने होइन, त्यो फेरि अर्को एकदम ठुलो एकदमै भेग कुरा हुन्छ।
अज्ञान पनि कारण होला त्यसको, ठुलो भेग कुरा हो।
अब हामीले त अज्ञानी होस् म ज्ञानी हो पनि कसरी भन्नु, सबैसित आफ्नो आफ्नो खालको ज्ञान छ होइन।
तर समताको एउटा साला परिभाषा चाहिँ हुन्छ नि त।
हुन्छ हुन्छ, तर त्यो भनेको चाहिँ त्यही हो, उहाँहरूमा जसले क्वेसन सोध्नेहरूलाई या सिलसिलामा अलिकति ब्रेक गर्नेहरूलाई, सिधा बाटो छ भने अलिकति टेढोमेढो गरेर हिँड्नेहरू अथवा टेढोमेढो बाटो छ भने अलिकति स्ट्रेट हिँडौँ न भन्नेहरूलाई, जे छ त्यो कुराबाट अलिकति बाहिर निस्किनेहरूलाई त्यो खालको आक्षेप आउँछ, जरुर आउँछ होइन।
हजुर,
हामीले पनि भोगेका छौँ, तपाईँले पनि भोग्नु भएको छ। यस्तो होइन नि भनेर क्वेसन उठाउँदाखेरि त धेरै जान्ने नभन् भनेर त पक्कै तपाईँले पनि धेरैचोटि सुन्नुभयो होला, त्यो हामीले झन् धेरै सुनेका छौँ होइन। त्यही भएर त्यो यदि त्यो समाजले हामीलाई त्यस्तो भन्छ भने त्यहाँ परिवर्तन हुन अझै टाइम लाग्छ, अझै समय लाग्छ र त्यसका लागि हामीले पहल गरी नै राख्नुपर्छ भन्ने नै हो।
तपाईँको राय अब आफू पत्रकार पनि हुनुहुन्छ, पत्रकारका रूपमा काम गर्दाखेरि तपाईँले एज अ वुमन तपाईँले पब्लिकमा आफ्नो वर्किङ स्पेसमा चाहिँ as a gender, as a second sex, second र फर्स्ट भन्ने सेक्स हुँदैन, त्यो एज अ सेकेन्ड सेक्स तपाईँले कस्तो फिल गर्नुहुन्छ?
भनिन्छ। यो होइन, यो कस्तो हुन्छ भने अप्ठ्यारो त जरुर हुन्छ, भोगिन्छ पनि होइन।
अप्ठ्याराहरू कस्तो फिल गर्नुभएको छ? हजुर,
भोगेरै फेरि त्योसँग लडेरै हामी यहाँसम्म आएको हो। यदि हामीले लड्न नसकेको भए, क्वेसन गर्न नसकेको भए एकदमै धेरै हाम्रो पत्रकारितामा नै, पत्रकार मिडियामै भनौँ न, सबै खालको मिडियमहरू आउने र फेरि हराउने एकदम धेरै हुन्छ।
आजसम्म नहराउनुको एउटा कारण सङ्घर्ष पनि छ र सङ्घर्ष गर्नु पनि पर्छ र हामीले चिर्ने हो यहाँभित्रको विभेदलाई भनेर बसेकै कारण सम्भवतः आजसम्म हराइएको छैन होइन। 14 वर्ष भयो।
र तपाईँले काम गर्ने क्रममा
मैले काम गर्ने ठाउँमा मैले चाहिँ अलिकति प्रिभिलेज्ड हुँ म आफू होइन, किनभने जस्तो मैले कामको सुरुवात गर्दाखेरि 13-14 वर्षकै उमेरमा, 15 वर्षमा मैले एसएलसी सक्ने बित्तिकै मैले रेडियो जोइन गरेको। त्यो बेला आन्दोलनको माहौल थियो, एकदमै जनआन्दोलनको माहौल थियो होइन। अनि त्यहाँ म त्यहाँ छिर्दाखेरि वातावरण नै अर्कै थियो। जस्तो जनआन्दोलन गरेर राजतन्त्रका विरुद्धमा आन्दोलन गरेर लोकतन्त्र ल्याउने अथवा पछि गणतन्त्र ल्याउने भन्दै गर्दाखेरि त्यहाँ लोकतन्त्र र गणतन्त्र भन्ने मात्रै थिएन, त्यहाँ महिलाका विरुद्धमा हुने विभेदहरू उन्मूलन गर्नुपर्छ, आदिवासी जनजातिका विरुद्धमा हुने विभेद उन्मूलन गर्नुपर्छ होइन, दलित, अल्पसङ्ख्यक, कर्णाली, सीमान्तकृत, पछाडि पारिएको सबै वर्गको चाहिँ जुन खालको विभेद छ, संरचनाले, राज्य संरचनाले, समाजले, हामीभित्रको मानसिकताले जुन खालको विभेद गर्यो त्यो सबैको त्यो चेन हामीले तोड्ने बेला आयो भन्ने खालको थियो क्या त्यो बेलाको आन्दोलन। त्यसो हुँदा त्यही आन्दोलनको वरिपरि र त्यही आन्दोलनलाई सघाइराखेको संस्था थियो मैले जहाँ काम गरेँ नेपाल एफएममा। अनि त्यहाँ हामीले बराबर हुनुपर्छ, सांसदलाई हामीले माननीय भन्ने होइन, सांसदहरू चाहिँ माननीय होइनन्, ती हाम्रो कर खाए, हाम्रो करको पैसाबाट उनीहरूले तलब भत्ता पाएका हुन्, जसलाई हामीले पालेका छौँ, हामीले उनीहरूलाई माननीय चाहिँ भन्ने होइन भन्ने खालको त्यस्तो खालको छ त्यो खालको शिक्षा भनौँ न, त्यो खालको चाहिँ चेतना त्यहाँ दिइन्थ्यो। त्यही भएर अनि क्वेसन चाहिँ गर भनेर हामीलाई त्यहाँ बारम्बार सिकाइन्थ्यो होइन। अनि त्यहीबाट त्यो सिक्दै सिक्दै आएको भएर आफ्नो संरचनाभित्र आफू जहाँ छु त्यहाँनिर चाहिँ आफ्नो जबरजस्त आफ्नो स्पेस चाहिँ बनाउने हो होइन।
तपाईँलाई भिड्न सिकाइयो, तपाईँ भिड्न सिक्नुभयो।
भिड्न सिकाइयो अनि आफ्नो स्पेस चाहिँ आफै खडा गर्न सिकाइयो क्या। त्यहाँ चाहिँ त्यहाँ कतै भ्याकुम छ भने अथवा भ्याकुम छैन भने पनि त्यो खाली गरेर त्यहाँ चाहिँ उभिनै पर्छ, हामी नै उभिनुपर्छ सुरुमा भनेर सिकाइयो। मैले त्यही सिक्दै सिक्दै आएँ। त्यसपछि मैले 4-5 वटा रेडियोमा काम गरेँ, अनलाइनमा काम गरेँ, केही समय मैले एनजिओमा पनि काम गरेँ। अनि फेरि मैले पत्रिकामा आएँ फर्केर, पत्रकारितामा त यो मेरो सेकेन्ड इनिङ हो होइन। अनि फर्केर आएँ। आउँदाखेरि पनि मैले के चाहिँ त्यो फिल गरेँ भने त्यो मैले त्यतिखेर नेपाल एफएममा जस्तो खालको थियो त्यही खालको सङ्घर्ष चाहिँ फेरि गर्न पर्ने रहेछ। नेपाल एफएमबाट म रिपोर्टिङ जाँदा फिल्डमा जुन खालको सङ्घर्ष गर्न पर्थ्यो नि फिल्डमा, त्यो सङ्घर्ष चाहिँ अहिले पनि गर्न पर्ने रहेछ भन्ने लाग्यो। 10 वर्षको ग्यापमा है। हेर्नु जस्तो पब्लिकमा हुने कुरा, जस्तो मैले कसैलाई मेरो न्युज सोर्सहरूलाई फोन गर्दाखेरि अथवा भेट्न जाँदाखेरि या मैले त्यहाँ चाहिँ उनीहरूको पहिलो मलाई हेर्ने दृष्टिकोण यो पत्रकार हो, यो मिडियाबाट आएको पत्रकार हो भन्ने भन्दा पहिलो चाहिँ उनीहरूको यो केटी हो भन्ने पर्छ।
त्यो पब्लिकमा जसरी ट्रिटमेन्ट गर्छ नि,
जब यो केटी हो भन्ने उसको दिमागमा पर्छ नि, यो संरचनाले त केटीलाई के भनेको छ, जहिले नि दोस्रो दर्जाकै भनेको छ। हामी त अहिलेसम्म बराबरी छैनौँ। हाम्रा कानुनहरूले, हाम्रो नागरिकता सम्बन्धी हाम्रो ऐनले, हाम्रो संविधानले होइन यो हामीलाई बराबर त भनेको छैन नि त, अझै भनेको छैन।
अझै भनेको छ।
धेरै चेन्ज भएको छ, तर हामीले चाहेको जस्तो, हामीले सोचेको जस्तो, हामीले देखेको जस्तो त भएको छैन। अनि जब तपाईँ पत्रकारको हैसियतमा कोही मान्छे भेट्न जाँदै हुनुहुन्छ, रिपोर्टर भएर तपाईँले आफ्नो डेस्कमा, आफ्नो न्युज रुममा बसेर काम गर्दै हुनुहुन्छ, तपाईँको सहकर्मीले यो पत्रकारभन्दा पहिला केटी हो है भन्छ भने होइन, काहीँ पब्लिक स्पेसमा जाँदाखेरि पत्रकारभन्दा पहिला यो केटी हो है भन्छ भने त्यहाँ विभेद त अभियसली भोगिन्छ नि, त्यो भोगिएको छ। तर त्यो भोगियो भनेर फेरि हामी त डराउँदैनौँ नि त, हामी त क्वेसन गर्ने हो नि त होइन। क्वेसन गर्न त हामीले सिकेर आएको छ।
तपाईँले सम्भवतः त्यो राजनीतिक बिट लिएर पत्रकारिता गर्नुको पनि कतै कतै त्यसको मकसद पनि यही नै हो कि के हो बिनुजी साँच्चै?
होइन, यो यस्तो हो, जस्तो मैले सुरुमै काम गर्दाखेरि मलाई मेरा थुप्रै दिदीहरू हुनुहुन्थ्यो, तिमी कुन बिट लिने भनेर सोधियो न्युज रुममा। अनि म त्यहाँ दिदी बहिनी सबैमा म सबैभन्दा सानो एजकै थिएँ। मैले पत्रकारिता गर्दा संसदको बिटमा म 16 वर्षको उमेर हुँदै म संसद छिर्थेँ रिपोर्टिङको लागि कार्ड बोकेर होइन। अनि त्यो भनेको मेरो लागि त्यो एकदमै आफ्नै लागि गर्व लायक त्यो ऊ पनि गर्व गर्न लायक विभिन्न कुराहरू सम्झिँदाखेरि म त त्यो सानै उमेरमा रिपोर्टिङमा जान्थेँ नि त संसद सचिवालयमा, जतिखेर अन्तरिम संसद थियो, पुनर्स्थापित भएको संसद थियो, त्यो म आफैलाई एकदम धेरै त्यो ऊ हुन्छ क्या। अनि सबैजनाले महिला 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 भनेपछि ल ठिक छ, हामीले महिलाको लागि त लेख्ने, अरू महिलाको लागि लेख्ने, पत्रकारले त आफ्नो लागि त एकदमै कम गर्छ नि त होइन। मेरो लागि नै म घरमा श्रीमानले कुटेकै छ भने पनि मलाई कुट्यो भनेर त हामीले लेख्दैनौँ होइन। तर त्यही घरमा कुटाइ खाएर आएर अनि अर्को महिलालाई उसको श्रीमानले कुटेको छ भने हामीले त्यो चाहिँ लेख्छौँ। हामी त त्यो खालको प्राणी हो नि त।
हो।
त्यसो भने आफ्नो लागि किन नलड्ने? आफ्नो लागि लड्ने हो भने त सबैजना पुरुषै पुरुष भएको ठाउँमा अथवा पुरुषले मात्रै गरिराखेको ठाउँमा पहिला नै दिदीहरूले, पहिलाको पत्रकारहरूले नि पोलिटिकल रिपोर्टिङ नगरेको होइन, तर बढाउनु त सङ्ख्या त बढाउनु पर्यो। त्यसो भने त्यत्रो मेरो संस्थाकै त्यत्रो धेरैजना दिदीहरू महिला नै गरिराख्नु भएको छ भने म चाहिँ पोलिटिकल रिपोर्टिङ गरौँ न त, त्यो महिला उपस्थिति आफै बढाइदिउँ न होइन। अरूले चाहिँ अरूतिर भएन भनेर क्वेसन गर्छन्, म चाहिँ एकजना भए पनि बढाउँछु भन्ने खालको त्यो मलाई त्यस्तो खालको सोच आयो। अनि अर्को चाहिँ अब पोलिटिक्समा हाम्रो इन्ट्रेस्ट, आफ्नो इन्ट्रेस्ट पनि हुनु पर्यो। अब मेरो पारिवारिक वातावरण त्यस्तै थियो। म हुर्किँदैखेरि हाम्रो घर सेल्टर थियो, त्यहाँ विभिन्न पार्टीका मान्छेहरू जाने, खाने, कुरा गर्ने, राजनीतिक कुरा गर्ने र राजनीति नै सबैतिरको केन्द्र हो भन्ने कुरा मैले सानैदेखि एकदमै मेरो चेतना जब आयो, जब मैले बुझ्ने भएँ त्यो बेलादेखि नै बुझ्दै आएको थिएँ। त्यही भएर यो राजनीतिले नै सबैतिरको कुरा चाहिँ गएर थिग्रिने ठाउँ राजनीति हो भन्ने मलाई लागेको पनि थियो एउटा कुरा। अर्को कुरा परिवर्तनको सुरुवात गर्ने हो भने आफैबाट गरौँ भन्छ नि, चेन्ज त आफूबाट ल्याउनु पर्यो, त्यो चाहिँ गरौँ न त भन्ने पनि आएको होला त्यो बेलामा। पछि त अब यतै अभ्यस्त भइयो, अनि त्यही नै हो।
अब भिड्ने बहिनीहरूलाई, अगाडि आउने भिडिरहेका बहिनीहरूलाई तपाईँको पत्रकारितामा, किनभने पत्रकारिता एक खालको समाजमा थोरै आफ्नो कुरा राख्ने एउटा मञ्च पनि हो, यति सजिलो मञ्च अन्त छैन, राम्रो मञ्च हो। यो मञ्चमा आउनका लागि तपाईँ कस्तो सिफारिस गर्नुहुन्छ, उनीहरूलाई के भन्नुहुन्छ?
यो अब आउनुपर्ने ठाउँ हो। अहिले यहाँ धेरै विकृतिहरू पनि छ होइन। विकृति इन the sense हाम्रो कन्टेन्टमा, हामीले गरिराखेको रिपोर्टिङमा कहिलेकाहीँ मलाई के लाग्छ भने हामीभन्दा अघिल्लो पुस्ताले जति पनि मेहनत गरेनौँ कि हामीसित थुप्रै स्रोत साधनहरू, हामीसित थुप्रै सुविधाहरू हुँदाहुँदै पनि जस्तो लाग्छ होइन। अनि फेरि पत्रकारितामा मात्रै होइन, सङ्घर्ष त हामीले गर्नु नै पर्छ। हामी किनभने छोरी भएर जन्मेका छौँ हाम्रो जस्तो मुलुकमा, र हामी म मात्रै होइन, मभन्दा पछिको बहिनीहरू, सम्भवतः मेरो छोरी पुस्तासम्मले यो सङ्घर्ष जहाँ बसे पनि गर्नुपर्छ। त्यही भएर यो पत्रकारितामा असाध्यै धेरै अप्ठ्यारो छ, त्यसैले आउनु हुँदैन भन्ने कुरा होइन होइन। यो यहाँ पनि अप्ठ्यारो छ, अर्को ठाउँमा जाने हो भने त्यहाँ पनि अप्ठ्यारो छ। त्यही भएर पत्रकारितामा आउने हो भने आफूलाई पत्रकारितामा मात्रै होइन, करियरै हुन्छ नि बनाइराखेका बहिनीहरूले त जहाँ पुग्दा पनि मैले गल्ती हो भने अथवा यो कुरा ठिक होइन भने होइन भनेर फरक मत पनि राख्नुपर्छ, राख्छु। र केही कुरामा मलाई चित्त बुझेन भने यो के भनेर क्वेसन पनि गर्छु, प्रश्न पनि गर्छु, फरक मत पनि राख्छु, विमति पनि जनाउँछु र आफ्नो भनाइ पनि राख्छु भनेर बोल्न सक्ने क्या सबभन्दा ठुलो कुरो बोल्ने नै। अब अहिले त हामी त बोल्ने नै चरणमा छौँ क्या, बोलेरै हो नि त जे गरे पनि गर्ने। त्यही भएर बोल्न सक्ने खुबीको चाहिँ मैले विकास गर्नै पर्छ भनेर अथवा प्रश्न गर्न सक्ने खुबीको विकास गरेर अनि त्यसपछि जुन फिल्डमा गए पनि अप्ठ्यारो पर्दैन, आफूलाई चाहिँ अगाडि बढाउन सकिन्छ। र हामीमाथि कसैले पनि अब यो वा त्यो बहानामा विभेद गर्ने छुट कसैलाई पनि छैन, हामीले दिनै हुन्न क्या।
भनेपछि आउने पुस्तालाई भिड्न तयार भएर त जुनसुकै काम गर्दा पनि भिड्न
भिड्न त हामीले नभिडी त भएकै छैन, हामीले त लड्नै पर्छ। र हामी जति लड्छौँ, जति हामी एकदम प्रतिबद्ध भएर हामी आफ्ना लागि, आफ्ना बहिनीका लागि, आउँदो पुस्ताका लागि या सबैका लागि जति हामी क्वेसन गर्न सक्छौँ, लड्न सक्छौँ, त्यति छिटो छिटो चेन्ज हुन्छ। हुन त चेन्ज भनेको प्रोसेस नै हो होइन। यो प्रोसेस फेरि यो एकदम त्यो हुन एकदमै टाइम लाग्छ, तर चेन्ज हुन्छ। त्यो हामीले गर्नुपर्छ। हामीले कसरी गर्नुपर्छ भन्दा बोलेरै गर्नुपर्छ, लडेरै गर्नुपर्छ। र क्वेसन चाहिँ घरमा आमालाई पनि सोध्न पर्यो, घरैदेखि दाइ र मेरो बिचमा विभेद भएको छ भने आमालाई पनि क्वेसन सोध्नु पर्यो, बालाई पनि सोध्नु पर्यो।
ढिलो हो, गुड,
स्कुलमा सरले केही गरेको छ, पढाउँदा पढाउँदै विभेद गरेको छ या तँ यस्तो, तँ केटी भएर किन यस्तो भनेको छ भने स्कुलमा पनि सरहरूसँग अथवा म्यामहरूसँग पनि क्वेसन गर्नु पर्यो। कलेज पढ्दा त्यस्तो खालको केही आफूलाई भएको छ भने त्यहाँ पनि हामीले लड्नुपर्छ। र अब करियर बनाउने बेलामा, फेरि काम गर्ने बेलामा अथवा हाकिमसँग पनि लड्नु पर्यो।
हाकिमसँग।
हामी अहिले लड्ने चरणमै छौँ क्या, हामी सङ्क्रमणमा छौँ, अहिले सङ्क्रमणकालीन अवस्थामा छौँ।